हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। अनि अहिले चाहिँ 9:30 भइसकेको छ। मेरो चाहिँ ड्युटी थियो, नाइट ड्युटी सकेर अहिले म रुम आइसकेको छु र रुममा आएर खानाहरू बनाउँदैछु। यहाँ तरकारी रेडी हुँदैछ, खाना पाकिसकेको छ। देख्न सक्नुहुन्छ, ओहो, सुँगुरको मासु पाकिसकेको छ। अब एकछिन यसलाई म चिसो हुन दिन्छु अनि पानी पनि ल्याउनु पर्ने छ, सकेको छ। पानी लिन जान्छु र पानी लिएर आएर म खाना खान्छु। गाइजहरू, म चाहिँ अहिले पानी लिन निस्केको छु। यो मार्टको अगाडि यहाँनिर सानो पार्क पनि छ। यहाँनिर सिर्फ मार्ट मात्र छैन, दाइसो पनि छ, सैलुनहरू, क्याफे, रेस्टुरेन्ट सब छ। र यो बिल्डिङको पार्किङ यो सबै पुरै अगाडि हो र त्यसपछि यो त्यहाँबाट माथि पनि छ। पानी भरिसकेको छ। यो पानीलाई एकछिन म यहाँ राख्छु। यहाँनिर राखेर माथि दाइसो छ, म एकचोटि दाइसो जान्छु, किनभने त्यो फोहोर हाल्ने प्लास्टिक सकेको छ, त्यो लिनुपर्ने छ। एकचोटि त्यहाँ माथि जाउँ, त्यहाँनिर पायो भने चाहिँ त्यहाँबाट लिन्छु, किनभने त्यहाँ अलिकति थोरै सायद सस्तो हुनसक्छ यहाँभन्दा। यो माथि जाने लिफ्ट छ, यो झर्ने र यो जाने। यो माथि पनि पार्किङ छ। यो बिल्डिङको माथि एउटा यहाँ भेन्डिङ मेसिन पनि छ। ल हेर्नुहोस् पार्किङ यो घरमाथि पनि। मलाई त्यो जुन तपाईँहरूलाई बाटो तलबाट देखाएको थिएँ नि, यहाँबाट पनि माथि पार्किङ छ भनेर, हो यो यही पार्किङ हो। यहाँनिर एउटा रेस्टुरेन्ट छ। अहिले चाहिँ बिहान भएर खासै मान्छे छैन, तर यहाँनिर यति धेरै मान्छे हुन्छ नि। र सैलुन छ र दाइसो त्यहाँनिर छ। सानो दाइसो छ यहाँनिर, जुन पहिले म जान्थेँ नि कावासाकीमा, तपाईँहरूले पनि भिडियोमा देखिरहनु होला, त्योभन्दा सानो। तर यो दाइसो पनि अर्कै तरिकाले लेखेको छ, दाइसो भनेर काताकानामा। अरू बेला इङ्ग्लिसमा लेखा हुन्छ। अरू खालि प्लास्टिकका हुन्छ, I think किचनको सामान पार्ने ठाउँमा हुन्छ। ट्याक ट्याक यसरी यो बोर्डमा राखेको हुन्छ क्या, यो पार्टमा चाहिँ यो साइडमा चाहिँ यो सामान छ भनेर। यत्रोमा एक राउन्ड मारी यो पुरै दाइसो, तर मैले कहीँ भेटिनँ भने एकचोटि म सोध्छु।
ゴミ箱。はい。ここ。
ここ？
え、ない。ゴミ箱？
ゴミ箱の袋。
あ、はここ。こういう、こっちは手がついてんだけど、ここの大きいやつはこれで、ここ、うん、こんな大きい、こういう四角いやつ。
これ？はい、わかりました。
これ一番売れる。
यहाँनिर चाहिँ मैले यो हेरेको थिएँ कि, सबै हेरेको थिएँ, फेरि मैले यो टाइपको छ नि, यो टाइपको जस्तो झोला लाग्यो क्या, तर यही रहेछ। मैले यो प्लास्टिक र ग्लोभ्स किनेको छु। ग्लोभ्स चाहिँ काममा चाहिन्छ भनेर किनेको, किनभने मेरो त च्यातिसकेको छ, त्यसैले मलाई यति नै चाहिएको। म पेमेन्ट गर्छु फटाफट, त्यसपछि निस्किहाल्छु। दुईवटाको 100 100, 200, ट्याक्सी 220। क्यामेरामा देखाइरहेको छ। यो बिल्डिङमा के के अभाइलेबल छ यो सब यो बिल्डिङको अगाडि लेखेर राखेको छ। ऊ त्यो बोर्डमा पनि लेखेको छ। तर मलाई अचम्म एउटा के लाग्यो भने यो दाइसोको यहाँनिर फन्ट अलिक अर्कै टाइपको छ क्या, त्यही भएर मैले सुरुमा यादै गरेको थिएन क्या। मलाई पनि साथीहरूले भन्नु थाहा भयो क्या, किनभने दाइसोको त्यो इङ्ग्लिसमा दाइसो यस्तो ठुलो अक्षरमा लेखाएको हुन्थ्यो नि त अरू ठाउँमा, थाहा छैन यहाँनिर किन अलग तरिकाले लेखेको छ। अहिले चाहिँ अब म रुमतिर जाँदैछु। यति बेलासम्म खाना पनि सायद थोरै सेलाइसक्यो होला, नत्र भनेदेखि यो गर्मीमा तातो तातो खानु यस्तो गाह्रो हुन्छ नि। आजको मौसम हेर्नुहोस्, हल्का घाम लागेको छ, त्यस्तो धेरै चर्को घाम पनि लागेको छैन, त्यस्तो क्लाउडी पनि छैन, ठिक ठिकै छ। नत्र भन्दै हिजोसम्म चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो देखिन्थ्यो। गाइजहरू कपाल हेर्नुहोस् मेरो लामो भइसक्यो, मैले आएकोदेखिको काटेको छैन, अलिकति थोरै अझै लामो भएपछि मिलाएर काट्छु भनेर। त्यसैले कपाल चाहिँ खासै याद नगर्नु होला अहिले भिडियोमा, किनभने आएर टक्क मुख धोएर खानासाना बनाएर म पानी लिन हिँडिहालेँ हो क्या। यहाँनिर घर बनाउँदैछ, यताको घर चाहिँ यसरी बनाउँछ, हेर्नुहोस् तरिका। अहिले चाहिँ म रुम आइसकेको छु, हेर्नुहोस्। आज पहिले म थोरै बाहिर निस्किँदा आएर पनि जुत्ता चिलाउने गरेको छु, थोरै जापानिज स्टाइल कपी गरौँ न, त्यसरी जुत्ता लाएर सिधै झुकेर माथिसम्म आइपुगेको छु। यसको साइज हेर्नु पऱ्यो, थोरै छ, म साइजमा थोरै कन्फ्युज भइरहेको थिएँ। र गाइजहरू मैले खाना पनि खाइसकेँ। खाना खाएर अहिले म काउचमा बस्दैछु एकछिन, फ्यान थाहा के सुतौँ भनेर। अनि यो दही थियो, म दही खाँदैछु। अरू बेला मैले अर्को टाइपको दही खान्थेँ, यस्तो अलिकति ठुलो भाँडाको। योचोटि चाहिँ मैले यस्तो सानोवाला लिएर आएको थिएँ, यसमा चाहिँ 4 पिस हुँदो रहेछ एकै ठाउँमा। त्योभन्दा मलाई मिठो पनि लाग्यो। यसमा चाहिँ छुट्टै एक्स्ट्रा चिनी हाल्न नपरिरहेको कि अलरेडी गुलियो हुने रहेछ। र त्योभन्दा सस्तो पनि थियो। प्राइसको हिसाबले मलाई ठिक ठिकै लाग्यो। प्राइस यसको 116 थियो चारवटाको, यस्तै चारवटा हुन्छ, चारवटा पिस यसरी। यसको 116 थियो। I think प्राइसको हिसाबले मलाई ठिकै पनि लाग्यो, मिठो पनि छ। खाना पनि खाइयो, दही पनि खाइयो। अब म ब्रस स्रस गर्छु, त्यसपछि सुत्छु र सुतेर त्यसपछि हेरौँ कहाँ गइन्छ।
ल गाइजहरू, welcome back सबैजनालाई फेरि। अहिले चाहिँ लगभग रातिको 11:15 हुन आइसकेको छ। म चाहिँ अब रेडी भएर कामको लागि निस्किँदैछु। म 1:30 बजीतिर एकचोटि बिउजाएको थिएँ, फेरि एकछिन निन्द्रा लागेर मोबाइल सोबाइल हेरेँ र फेरि निद्रा लाग्छ कि भनेर जबरजस्ती सुतेको थिएँ। फेरि निदाएछ, निदाउनु चाहिँ निदाएर 9:30 बजीतिर उठेर खानसाना खाएर टाउको नुहाएर म कामको लागि निस्किँदैछु। 4 बजीतिर उठेर उता एकचोटि चुरुङतिर जाने भन्ने कुरो थियो, तर के भने अब सबैजना सुत्या सुतै भएछ, त्यही भएर उतातिर गइएन। नत्र भने त्यही भ्लग अलिकति राम्रो इन्ट्रेस्टिङ हुन्थ्यो अझै। केही छैन, अब भोलि नत्र पर्सितिर फेरि गइहालिन्छ। अब लगभग म निस्किनु पनि पर्ने हुन्छ, त्यसैले अब भिडियो चाहिँ आजको लागि यति नै गरौँ। तपाईँहरूलाई आजको छोटो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।